बल्खुको तरकारी बजार, कलङ्कीको तरकारी बजार जहिले पनि डुब्छ।
हजुर,
अनि यतातिर यो यता यो तिनकुनेभन्दा उता कोटेश्वरको चाहिँ एउटा बस्ती छ, त्यहाँ पनि त्यो पनि डुब्छ।
कोटेश्वरको। हजुर,
भने खोला किनारमा काठमाडौँमा धेरै बस्ती छन्। धोबी खोलाको बस्ती जहिले डुबेको छ, हनुमन्ते खोलाको बस्ती तलको चाहिँ जहिले पनि डुबेको छ। भनेपछि यहीँनिर चाहिँ तपाईँको यो तल सात दोबाटोबाट तल जाँदाखेरि चाहिँ हात्तीवनमा चाहिँ अब त्यो ठुलो चाहिँ अपार्टमेन्ट छ, त्यो अपार्टमेन्टभित्रै चाहिँ खोलो बगेको अवस्था छ, किनारबाट खोलो छ। भने यस्ता ठाउँमा जुन ठाउँमा जोखिम छ भन्ने देखिसकेको अवस्था छ, प्रमाणित भइसकेको अवस्था छ, त्यहाँ चाहिँ बढी सचेतना, बढी सचेत भएर बस्ने। तरकारी चाहिँ भोलि चाहिँ ठुलो पानी पर्दैछ भने आज तरकारी चाहिँ त्यही बल्खु बजारमै या कलङ्की त्यो कालीमाटी बजारमै राखिराख्नु जरुरी छैन। त्यसलाई सुरक्षित ठाउँमा राख्यो भनेपछि उहाँहरूको चाहिँ नोक्सानी कम हुन्छ। किन भन्दाखेरि ठुलो चाहिँ तपाईँको परिश्रम परेको हुन्छ होइन, एकैचोटि बाढीमा बग्दाखेरि त कसैलाई केही फाइदा भएन भने त्यो सुरक्षित गर्ने उसमा पनि एउटा तयारी राख्नु पर्यो र पूर्वानुमानको पूर्व सूचनाप्रति विश्वास पनि गर्नु पर्यो, त्यसलाई चाहिँ हेर्नु पनि पर्यो र त्यसलाई चाहिँ अलिकता ट्र्याकिङ गरेर राख्नु पर्यो। आज पानी परिरहेछ भनेपछि पर्यो या परेन भन्ने खालको चाहिँ त्यसलाई भनौँ न अलि व्यङ्ग्यात्मक भन्दा पनि त्यसलाई चाहिँ अलिकता क्लोजली हेरिराख्यो भनेपछि थाहा हुन्छ कि ए पानी पर्ने सम्भावना हिजो थियो, आज पर्यो, भोलि चाहिँ अर्को ठाउँमा पर्ने सम्भावना छ, मेरो ठाउँमा परेन। जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा 24 घन्टा त्यो जुनसुकै बेला पनि कुन ठाउँमा कति पानी पर्दैछ, कुन ठाउँमा कति पानी पर्यो, कुन ठाउँमा कति तापक्रम छ, कुन ठाउँमा कति चाहिँ हावाहुरी चल्दैछ या चल्ने सम्भावना छ भने हेर्न सकिन्छ। त्यो हेऱ्यो भनेपछि त मान्छे चाहिँ त्यो अभ्यस्त पनि हुन्छ, अभ्यस्त भयो भने योजना पनि बनाउँछ, योजना बनाएपछि सुरक्षित हुन्छ।
अहिले त यस्तो कुराहरू त सामाजिक सञ्जाल खास गरी फेसबुकमै अपडेट गर्ने गरेको छ नि।
हो, फेसबुकमा पनि आइरहन्छ, फेसबुकमा आउँछ, ट्विटरमा आउँछ, त्यो सबैले अब मैले आफैले पनि लेख्छु, मैले लेखेको को सूचना पनि धेरै साथीहरूले चाहिँ सेयर गर्नुहुन्छ होइन। धेरै स्थानीय सरकारको चाहिँ आपतकालीन केन्द्रले पनि चाहिँ त्यसलाई अब विश्वास गर्नुभएको छ, उहाँहरूले पनि सेयर गर्नुहुन्छ। भनेपछि त्यो धेरै ठाउँमा राम्रा कामहरू भएको छन्, राम्रा अभ्यास पनि भएको छन्, त्यसलाई चाहिँ एप्रिसिएट गर्दै उहाँहरूको प्रयासलाई नमन गर्दै होइन, सुरक्षा निकायले गरेको कामलाई पनि धेरै ठाउँमा उहाँले राम्रो काम गर्नुभएको छ, तर स्रोत साधन नहुँदाखेरि पनि उहाँले धेरै चाहिँ त्यो मिहिनेत गर्नुभएको छ मान्छेको जीवजान बचाउनको लागि, त्यसलाई पनि नमन गर्दै उहाँहरूलाई चाहिँ अलिकता जे स्रोत साधनहरू चाहिने हो त्यस्तो दिनलाई पनि राज्यले कन्जुसाइ नगरोस् भन्ने किसिमले पनि म अनुरोध पनि गर्न चाहन्छु। र त्यो भयो भनेपछि सुरक्षित पनि हुन सक्छौँ हामी, सुरक्षित नेपाल सुखी नेपाली भन्ने चाहिँ नयाँ नारा पनि हामी निकाल्न सक्छौँ।